हटियो, रोकियो भनौँ न। अनि प्राणीलाई बलि दिने प्रथाहरू रोकियो। अनि त्यो रोकिएपछि पाँचौँ महिनाको यो शुक्ल पुर्णिामाकाे दिनमा चाहिँ यसरी विश्व साङ दिवस चाहिँ यसरी
साहब हुनुहुन्छ हर्क साम्पाङ, उहाँले चाहिँ जुन हजुर।
हामीले खाना मात्रै खाएको होइन है, पूजा पनि गरिसक्यो माथि।
ए माथि पूजा पनि गरिसक्नु भयो।
नमस्कार दर्शकवृन्द, आज धेरै समयपछि फेरि पनि श्रम संस्कृति पार्कमा आइपुगेको छु र हजुरहरूले सुनिराख्नु भएको छ सारङ्गीको मिठो धुन। यहाँ गेटदेखि बाहिर एकजना दाइले सारङ्गी बजाउँदै यहाँ उहाँ चाहिँ दैनिकी जसो यहाँ बस्नुहुन्छ। सारङ्गी बजाउँदै उहाँले केही आर्थिक सङ्कलनहरू गरिराख्नु भएको छ। आहा, धरानको सुन्दर श्रम संस्कृति पार्क दर्शकवृन्द, अहिले धरानीलाई मात्र होइन, धरानदेखि बाहिरबाट आउने आगन्तुकहरूलाई पनि यति राम्रो घुम्ने ठाउँको व्यवस्था धरान स्थानीय सरकारले गरिदिनु भएको छ र सबै पर्यटकलाई स्वागत गर्न अञ्जुलीमा यहाँ एउटा रुख तपाईँले वृक्ष देख्न सक्नुहुनेछ। यो चाहिँ एउटा साङ्केतिक वृक्षारोपण गर्दै गरेको एउटा साङ्केतिक सिम्बोलिक पनि यहाँ चाहिँ स्ट्याचु रहेको छ र यहाँबाट हामी सबैलाई पर्यटकहरूलाई चाहिँ welcome पनि गरिराख्नु भएको छ, स्वागत गर्दै हुनुहुन्छ। र आकर्षक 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 धेरै आकर्षक चिजहरू यहाँ रहेको छ। यहाँले धेरै देखि नै राख्नुभएको छ, अपडेट भइरहेछ। यहाँ चाहिँ अब रोजन आर्ट ग्यालरीका प्रोप्राइटर रोजन राई हुनुहुन्छ।
मेन्टेनेन्स गर्ने, रङ रोगन गर्ने, मिलाउने त्यस्तो मात्रै छ। ए आज त सबैजना यतै रहेछ। गुरु पुर्णिमा सबैजनालाई चाहिँ ह्याप्पी गुरु पूर्णिमा है।
सबैलाई गुरु पुर्णिामाकाे शुभकामना हजुरलाई पनि है त।
धेरै धेरै शुभकामना है।
एकदमै आज चाहिँ माथि गुरु पुर्णिमा पूजा, बुद्धको पूजा
हजुर
हजुर,
आज गर्नुभएको छ। यहाँ धेरैजना त्यो कलर लाउने के भन्छ, भिक्षुहरू कि के पो
ए हजुर हजुर, भिक्षुहरू नै हो।
हजुर हजुर। ए
टन्नै यहाँ देखेर खुसी लाग्यो।
ए
अनि त्यस्तो रहेछ। म चाहिँ अब यो अलिअलि अब यसलाई सक्नु छ, क्लोज गर्नु छ।
हजुर।
असार मसान्त लाग्यो, यो मसान्तभित्र क्लोज गर्नुपर्ने।
ए
यो चाहिँ सरकारी नपरेर अलिक हल्कै छ, छुट पाएको छ।
अलिक छुट पाइयो है। नभए त्यो अहिले एकदमै भाइरल भइरहेछ नि, 1 बजेसम्म काम गरे जस्तो त पर्दैन।
यो असार मसान्तमा सक्ने सरकारी काम चाहिँ गाह्रै नै छ। कर्मचारीले देखेर चाहिँ सुत्दैन पनि, सुत्नु पनि पाउँदैन, अब किनभने रातभरि काम गर्नुपर्छ। यो मेरो चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ त्यस्तो परेन,
महोत्तरी जस्तो चाहिँ परेन रातभरि काम गर्नु, पेट्रोल लगाई है।
परेन, त्यस्तो छ। त्यसले गर्दाखेरि बरु राम्ररी गर्ने, बिस्तारै गर्ने तरिकाले ढिलो भएको।
अनि रोजन सर, यहाँनिर जुन अहिले हाम्रो ब्याकग्राउन्ड पछाडि छ नि, यो पछाडि चाहिँ अहिले जुन यो भित्तामा शिला राख्ने भन्ने कुरा सुनेको थियो, त्यो पछि अहिले चेन्ज भएको हो कि हजुर कि यो लाउनु बाँकी नै छ कि के छ?
होइन, यो माथि भित्तामा त यो अर्कै ठाउँमा मेयर साहबले अर्कै ठाउँ गर्नुपर्छ भनेर ठाउँ अलिक ठुलो हेरौँ भन्नुभएको थियो कि, अनि वरिपरि पनि ठाउँ हेऱ्यौँ, खासै यता ठाउँ अलिक भएन।
हजुर। ए
त्यो स्तम्भहरू चाहिँ कोका यहाँ अन्य सहयोग गर्ने दाताहरूको भन्नुभएको होला होइन त, त्यो चाहिँ एउटा सहयोगदाताको स्तम्भ पार्क नै बनाउने भन्दै हुनुहुन्छ कि।
हजुर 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 हजुर। ए छुट्टै त्यसको लागि।
टक्क टक्कै स्तम्भ बनाउने, त्यहाँ घुम्ने हेर्ने घुम्ने आफ्नो नाम खोज्ने के त्यो खालको।
हजुर। ए भनेपछि
त्यो भएर यसलाई चाहिँ क्यान्सल गरेर यो डिजाइन चाहिँ हामीले सुरु गरेको खास चाहिँ त्यस्तो छ।
ए ए ए हस्, धन्यवाद।
हुन्छ, हस् हस्।
हुन्छ, thank you.
एकछिन है त, अलि ल्याएर चाहिँ पूजा चाहिँ गरिएन, आज पहिलोचोटि।
ए हजुर हजुर, ल हजुर, गुरु नमस्कार। र आज चाहिँ हजुरलाई यहाँ हामीले श्रम संस्कृति पार्कमा देखिरहेका छौँ होइन, आज विशेष के कारणले हजुर यहाँ?
हस् त, धन्यवाद। आज हाम्रो भोट महिनाको चाहिँ पाँचौँ महिनाको शुक्ल पुर्णिमा हो, गुरु पुर्णिमा पनि भन्दो रहेछ कतिले। अनि यो चाहिँ हाम्रो बुद्ध धर्ममा पनि हिमाली बौद्ध धर्मको परम्परा अनुसार चाहिँ आज चाहिँ हामीले यो तिथि चाहिँ एकदमै महत्त्वपूर्ण तिथिको रूपमा हामीले मानिन्छ। यो चाहिँ किन भन्दाखेरि अब भोट देशमा भएको त्यो परम्परालाई नै अहिलेसम्म हामी निरन्तरता दिएर आजको दिनमा चाहिँ हामीले यो तिथिलाई चाहिँ हामीले प्राथमिकता दिँदै आइरहेको हौँ। र आजको तिथि चाहिँ के भनिन्छ त भन्दाखेरि अब हामी लामाहरू भाषामा चाहिँ झम्लिङसी साङ भन्छ है, यो विश्व साङ दिवस भन्छ कि साङ शुद्धिकरण दिवस भनेर भनिन्छ कि होइन।
यो दिवस चाहिँ के हो त भन्दाखेरि एउटा आफूमा भएको क्लेशलाई शुद्ध बनाउने, निवारण बनाउने, अनि अर्को एउटा आफ्नो अनन्त कल्पदेखि आफूले सञ्चय गरेको साँचेर राखेको त्यो क्लेशरूपी ऋणहरू हुन्छ क्या, त्यो ऋणहरूलाई चुक्ता गराउने। अनि त्योभन्दा नि अझै विशेष चाहिँ के हो त भन्दाखेरि हाम्रो गाउँमा, हाम्रो ठाउँहरूमा रहनुहुने विभिन्न देवी देवताहरू हैन, सिमी भूमिहरू, नाग नागिनीहरू, अनि जल देवता, वन देवता, घर देवता भन्ने थुप्रै प्रकारको चाहिँ देवी देवताहरू हुन्छ। अनि उहाँहरूले चाहिँ यो आज चाहिँ हामीले यो साङको धुपको परिकारहरू बनाएर अनि यो आगोमा चाहिँ हामीले होमन गरेर अनि उहाँहरूले चाहिँ यो अर्पण गरेको हो क्या। यो चाहिँ कसरी भन्दाखेरि अब 8औं शताब्दीमा गुरु रिम्पोछे, गुरु पद्मसम्भव भनिन्छ, उहाँले भोट देशमा अब पहिलोचोटि उहाँ भोटमा पुग्नु, तिब्बतमा पुग्नु भएर पहिलोचोटि अनि यसरी गुम्बा निर्माण गर्नु हुँदाखेरि चाहिँ, गुम्बा बनाउनु हुँदाखेरि अनि त्यहाँको देवी देवताहरूलाई चाहिँ अनि एकदमै दुःख दिनुभयो क्या। देवी देवताहरूले चाहिँ त्यो गुम्बा बनाउनको लागि चाहिँ थुप्रै दुःखहरू दिनुभयो। किन भन्दाखेरि अब त्यो देवी देवताहरू धेरै अब भोग बलि खाने होइन, रगत मासुहरू खाएर अनि बसेको देवी देवताहरूलाई अनि बिना कुनै कारण होइन, अब केही नगरिकन त्यो भगवान् बुद्धको सिद्धान्त चाहिँ के हो त भन्दाखेरि अहिंसा परमो धर्म हो के, हिंसा नगर्नु भन्ने हो नि त। अनि बुद्ध धर्म तिब्बतमा विस्तार भएपछि अब हत्या हिंसा गर्ने प्रथा हटियो, रोकियो भनौँ न। अनि प्राणीलाई बलि दिने प्रथाहरू रोकियो। अनि त्यो रोकिएपछि अनि त्यहाँको देवी देवताहरूलाई चाहिँ एकदमै असन्तुष्टि भयो होइन। दिनहुँ उहाँले त्यो खाने र तत्कालीन त्यो काटिदिँदाखेरि उहाँलाई एकदमै गाह्रो भयो। अनि त्यो गाह्रो भएपछि जनमानसहरूलाई, त्यहाँको बासिन्दाहरूलाई धेरै दुःख भयो, धेरै दुःख दिन थाल्यो। अनि दुःख दिन थालेपछि पछि गुरु रिम्पोछे, गुरु पद्मसम्भवले उहाँ चाहिँ नेपालबाट टिबेटमा 8औं शताब्दी जानुभयो। अनि जानुभएपछि अनि पहिलोचोटि त्यहाँ गुम्बा बनाउँदाखेरि त्यहाँको देवी देवताहरू, त्यहाँको सिमी भूमिहरूले चाहिँ त्यसरी गुम्बा बनाउने क्रममा धेरै दुःखहरू दिएपछि अनि गुरु रिम्पोछेले चाहिँ यो पूजाहरू चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभयो क्या। अनि यो पूजाहरू सुरुवात गर्नुभएपछि अनि त्यहाँको देवी देवताहरूले सबैलाई एक जम्मा पारेर बोलाएर उहाँले चाहिँ धर्मदेशना गराउनु भयो अनि बाछा गराउनु भयो। अनि बाछा चाहिँ के गराउनु भयो त भन्दाखेरि अब उपरान्त हामीले तपाईँहरूले चाहिँ यसरी भोग बलि दिने, रगत मासुहरू चढाउने छैनौँ। हामीले हजुरहरूले यसरी धुप चढाएर अनि प्रसादहरू चढाएर यसरी अनि दुधहरू चढाएर चाहिँ चियाहरू चढाएर तपाईँहरूले यसरी तपाईँहरूको मनको इच्छा चाहिँ तपाईँहरूले चाहिँ पुरा गराउनेछौँ। अनि तपाईँहरू चाहिँ यसमा सन्तोक हुनुपर्छ र तपाईँहरूले चाहिँ बुद्ध धर्मको चाहिँ रक्षा गर्नुपर्छ भनेर धर्मपाला भनेर चाहिँ उहाँले चाहिँ यसरी बाचा गराएर राख्नुभएको थियो कि गुरु रिम्पोछेले चाहिँ।
हजुर।
अनि विशेष गरी आजको त्यो तिथिलाई चाहिँ फलो गरेर होइन, भोट महिनाको 5औं महिनाको यो शुक्ल पूर्णिमाको दिनमा चाहिँ यसरी विश्व साङ दिवस चाहिँ यसरी आजसम्म चाहिँ यो निरन्तरता भएर आएको हो क्या है। त्यस कारणले गर्दाखेरि आजको यो विशेष तिथि चाहिँ हामीले हरेक गुम्बाहरूमा, चाहे इन्डिया होस्, चाहे नेपाल होस्, चाहे भुटान होस्, चाहे टिबेट होस्, जुनै पनि ठाउँमा हामी वज्रयानी बुद्धिज्महरूले चाहिँ यो तिथिलाई चाहिँ एकदमै महत्त्व मानेर होइन, विशेष अग्लो अग्लो ठाउँहरूमा, हिमालको फेदहरूमा गएर, डाँडा काँडाहरूमा गएर अनि यसरी थुप्रै प्रकारको चाहिँ साङ धुपको परिकारहरू बनाएर अनि यसरी आगो बालेर चाहिँ होमन गर्ने यो प्रचलनहरू चाहिँ रहेको छ। अनि आज चाहिँ हामीले त्यो तिथिहरूले चाहिँ हामीले चाहिँ यो आफ्नो एउटा सौभाग्य पनि हो अनि एउटा आफूले पुण्य सम्भार गर्ने एउटा मौका पनि हो भन्न चाहन्छु।
ए, विशेष आजको महत्त्व चाहिँ यो रहेको छ होइन?
हजुर, अब संक्षेपमा बुझाउनु पर्दा चाहिँ यो हो।
हजुर, यो चाहिँ अब यहाँ चाहिँ श्रम संस्कृति पार्कभित्र जुन ग्रिन बुद्ध रहेको छ होइन, यहाँ तपाईँहरूले त्यो योभन्दा अगाडि पनि प्राण प्रतिष्ठा गरिसक्नु भएको यहाँहरूले?
हजुर, अवश्य यो अब गत वर्ष मात्रै भएको होला सायद।
हजुर हजुर
गत वर्ष अब यो म पहिलोचोटि आउँदाखेरि माथिको मूर्ति बनाइसकेको थियो, तर प्राण प्रतिष्ठा नभएकोले गर्दाखेरि अनुहार छोपेर राखिएको थियो।
हजुर हजुर
अनि पछिको समयमा अनि यसको उद्घाटन भयो, अनि प्राण प्रतिष्ठा भयो, अनि त्यसको चाहिँ अब फेस अनि ओपनिङ गरेपछि चाहिँ अनि हामीले दर्शन गर्न मिल्छ क्या।
हजुर
कुनै पनि मूर्तिहरू चाहिँ बनाएपछि चाहिँ अनि त्यसको धारणी मन्त्र हुन्छ क्या।
हजुर
त्यो धारणी मन्त्र चाहिँ यो बडीको चाहिँ काया, वाका अनि चित्तको चाहिँ धारणी मन्त्रहरू हुन्छ। त्यो मन्त्रभित्र लगाइसकेपछि अनि ठुलो ठुलो गुरुहरूले चाहिँ त्यसको अनि के भन्छ प्राण प्रतिष्ठा गरिसकेपछि अनि त्यसको फेस चाहिँ ओपनिङ गर्छ। अनि ओपनिङ गरेपछि बल्ल हामीले चाहिँ उहाँको त्यो दर्शन गर्न मिल्छ क्या, ढोक्न मिल्छ होइन, बत्ती बाल्न मिल्यो अनि धुप बाल्न मिल्छ कि, नत्र मिल्दैन। त्यो त्यस्तो हुन्छ। अनि गत वर्ष नै भएको भन्न चाहन्छु, किनभने यहाँ थुप्रै यसरी लुङ्ताहरू लगाइरहेको छ, झन्डाहरू लगाउनु भएको रहेछ।
हजुर हजुर, हस् हस्, धन्यवाद। हजुरको शुभ नाम गुरु?
मेरो शुभ नाम भन्नुपर्दा मेरो नाम चाहिँ सेरप गुरुङ हो। अनि मेरो जन्म गाउँ चाहिँ अब पश्चिम लमजुङ हो। अनि अहिले चाहिँ म धरान 18 नेपाल बौद्ध गुम्बा तमु सेवा समितिमा गुम्बामा चाहिँ अहिले म सेवा गर्दैछु। अब नानी सानो सानो बच्चाहरू हुनुहुन्छ, लामा बच्चाहरू हुनुहुन्छ, अनि उहाँलाई चाहिँ मैले बौद्ध शिक्षा चाहिँ उहाँले चाहिँ पढाइरहेको छु भन्न चाहन्छु।
ए, विशेष गुरुङ समुदाय नै हुनुहुन्छ होइन यसमा?
गुरुङ समुदायमा, तर यहाँ पढ्ने बच्चाहरूले चाहिँ हरेक जातको छ।
अरू?
त्यहाँ लिम्बू बच्चा पनि छ, तामाङ पनि हुनुहुन्छ, शेर्पा पनि हुनुहुन्छ, मगर पनि हुनुहुन्छ, गुरुङ पनि हुनुहुन्छ।
हजुर,
हामीले जुनै समुदायको बच्चाहरू ल्याउनु भए पनि हामीले त्यहाँ चाहिँ निःशुल्क उहाँहरूले खाना बस्नदेखि पढ्नदेखि सबै निःशुल्क हामीले चाहिँ पढाइरहेको छौँ भन्न चाहन्छु।
हुन्छ, हस् गुरु, हस्, धन्यवाद।
हस् त, धन्यवाद।
नमस्कार, म चाहिँ यो नेपाल बौद्ध गुम्बाको अध्यक्ष, मेरो नाम बक्समान गुरुङ। अरू यो हाम्रो जुन यो पूजा छ, अघि नै हाम्रो लोपेन गुरुले बोलिसक्नुभयो। यो धार्मिक पाटो त अलगै हुन्छ, त्यतातिर म जाँदिनँ।
हजुर हजुर
त जे होस्, हामीले चाहिँ यो हर साल गर्ने पूजा हो। छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ अघि नै हाम्रो लोपेन गुरुले भनिसक्नु भएको छ, यो पूजा चाहिँ भरिसक चाहिँ अलिक डाँडातिर चाहिँ गर्दाखेरि चाहिँ सबैले यो जति पनि अब हामीले किरा फटेङ्ग्रादेखि लिएर जीव वस्तु सबै चाहिँ के अरे हामीले पाप अथवा हिँड्दाखेरि कुल्चिएर पनि मरेको हुन्छ होइन।
हजुर हजुर,
यी सबै गर्दाखेरि चाहिँ यो सबै पापहरू चाहिँ हरण हुन्छ भन्ने एउटा चाहिँ के अरे बुद्ध धर्मको चाहिँ एउटा चाहिँ के अरे भएकोले गर्दाखेरि यो हरेक साल नै हुन्छ यो पूजा चाहिँ।
मान्यता छ। हजुर
तर यसपालि चाहिँ जुन हाम्रो मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ, उहाँले चाहिँ जुन हजुरहरूलाई थाहै छ, यहाँ माथि चाहिँ के अरे बुद्धको मूर्ति राखिदिनु भएको छ।
हजुर।
यहाँ आउनुलाई हामीले हप्ता दिन पहिल्यै हामीले चाहिँ उहाँहरूसँग सम्पर्क गरेर एकदम welcome, यहाँ चाहिँ के अरे आउनुपर्छ भन्ने कुराहरू चाहिँ राखेर आज हामीले चाहिँ खासमा चाहिँ हामी माथि भेटातिर जाने थियो, तर यहाँ चाहिँ के अरे हाम्रो व्यवस्था भएकोले गर्दाखेरि आज हामीले चाहिँ यो पूजा सकेर अहिले चाहिँ खानपिन भनौँ अब अथवा चाहिँ के अरे गरेर अब हामी एकछिनपछि हामी गुम्बातिर फर्किन्छौँ र
ए अध्यक्षज्यू, भनेपछि यो वर्ष चाहिँ तपाईँहरूले यहाँ गर्ने मौका पाउनुभयो, नभए योभन्दा अगाडि चाहिँ?
मौका पाइयो। योभन्दा अगाडि चाहिँ हामी पाहाडमै हो जाने चाहिँ, तर यसो ठाउँ हेरेर जहाँनिर बुद्धको के अरे मूर्तिहरू छ त्यो ठाउँमा चाहिँ हामी गएर त्यसरी गर्ने चलनै छ यो चाहिँ है।
हजुर हजुर
अब यो किन भन्दाखेरि अब बुद्धको जुन चाहिँ के अरे अब सन्देश भनौँ अथवा चाहिँ के अरे चाहनाअनुसार नै हामीले गर्नु पऱ्यो नि त।
हजुर,
त्यसो भएकोले गर्दाखेरि हर साल हामीले चाहिँ ल ल त्यही हिसाबले चाहिँ हामी यसपालि चाहिँ यहाँ आएर गरेको छौँ।
भनेपछि
यहाँ मेरो घर धरानै हो, धरानै भए तापनि चाहिँ के अरे पोहोरको साल आएको थिएँ, तर यस दोस्रोचोटि हो। दोस्रोचोटि आउँदा त यहाँ त एक किसिमको भनौँ धरती आसमानकै फरक परेछ भन्ने चाहिँ मैले बुझेँ।
हजुर,
यो चिजहरू बनाएको थिएन पोहोर आउँदाखेरि, पोहोर पढाएको साल आउँदा। अब हुन त अब यहीँ नजिकै हो र पनि अब काम विषयले गर्दाखेरि अब हामी अलिकति बिजी नै हुन्छौँ।
व्यस्तले ल्याउनु।
त्यही भएर यसपालि जुन यहाँ आउँदाखेरि त मलाई त एकदम एक किसिमको स्वर्ग नै लाग्यो।
हजुर,
जे होस् हर्क साम्पाङ मेयर साहबलाई मेरो संस्था अथवा त के अरे हामी गुरुङ समाजको तर्फबाट चाहिँ एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हस्।
अध्यक्ष संस्कृति पार्कमा आज नारायण पद मुराल पद के अरे टिएलओ अध्यक्ष किन आइन् संस्कृति पार्कमा? ल जनता जान्न चाहन्छु, ल भनिदिने त माइजूहरू भन्नुहोस् त।
ल, जनता जान्न चाहन्छ, किन आउनुभयो यहाँहरू?
आज संस्कृति पार्कमा रहेको मासतिरको बुद्धको उसमा हामी आज साङ पूजामा आएको, तर यो लास्टमा आउनु भएर अलिकति ढिलो भयो, खाने बेला मात्रै आयो भयो जस्तो है।
हजुर, एकदमै।
हामीले खाना मात्रै खाएको होइन है, पूजा पनि गरिसके यहाँको माथिबाट।
ए, माथि पूजा पनि गरिसक्नुभयो।
अलिकति मिस भयो होइन?
हजुर, अलिकति मिस भयो तर पनि ठिकै छ। हजुरलाई चाहिँ कस्तो लाग्यो श्रम संस्कृति पार्क?
ओहो, फर्स्टचोटि भएको है, यो धेरैचोटि भयो, एकदम रमाइलो, राम्रो छ, थपिँदैछ धेरै संरचनाहरू है, झनै आकर्षक हुँदैछ है। आज झन् हाम्रो गुरुङ सेनी फ्यामिलीसँग आएको है, गुरुङ
ड्रेसमा होइन, एकदमै।
मलाई नचिन्नु होला नि फेरि, त्यही नारायणपथ ड्रेन बनाउने टिएलओ, भाइरल टिएलओ अध्यक्ष भयो है।
भाइरल टिएलओ अध्यक्ष हुनुहुन्छ।
फेरि दुईजना माइजूहरू पनि हुनुहुन्छ है वहाँनिर।
ए, यता कता हुनुहुन्छ?
ओ माइजूहरू आउनु त, माइजू पनि हुनुहुन्छ है। म त्यही भाइरल ड्रेन बनाउने नारायणपथको टिएलओ अध्यक्ष हो।
आमामा टिएलओ अध्यक्ष हुनुहुन्छ होइन?
आज गुरुङ ड्रेसमा भएर बा चिन्नुहुन्न कि
चिन्नुहुन्न के भनेर होइन?
अन्त ल, आज चाहिँ विशेष गरेर आज गुरुङ समुदायहरू र जुन 18 नम्बरमा रहेको गुरुङ समुदायले मान्ने गुम्बा छ, त्यहाँबाट चाहिँ उहाँहरू यहाँ चाहिँ विशेष गरेर यो आज गुरु पुर्णिामाकाे अवसरमा उहाँहरू चाहिँ पूजाआजा गर्नको लागि आउनुभएको रहेछ र पूजा सकेपछि उहाँहरूले यहाँ खाजा खाँदै गर्नुभएको छ।
नेपालकै बौद्ध गुम्बा पैसा थाहा।
हजुर सर।
हेलो, नमस्ते फेरि पनि है।
हाम्रो पनि नमस्ते।
नमस्ते।
छ्याजलो छ्याजलो हाम्रो पनि।
आज चाहिँ हाम्रो यो माथि भनौँ न नेपाल बौद्ध गुम्बा, तमु बौद्ध गुम्बाबाट हाम्रो भनौँ न तमुहरू गुरुङहरू आज स्पेसल साङ पूजाको लागि यहाँ माथि ग्रिन बुद्धको मूर्ति छ नि, त्यहाँ ग्रिन बुद्धमा आज साङ पूजा गर्न आउनु भएको थियो है। अनि साङ पूजा सकेर आज हाम्रो यहाँ खानपान पनि यतै भयो, पिकनिक जस्तो भयो, गुरुङ पिकनिक भयो आज है। अनि गुरुङ गुम्बा तमु बौद्ध गुम्बाबाट चाहिँ हामीले पूजा सकिसक्यो, खाना पनि खाइसक्यो। अनि हाम्रो श्रमदाताहरूलाई चाहिँ हाम्रो तमु बौद्ध गुम्बाबाट खाजाको लागि 3500 दान गर्नुभएको छ। श्रमदाताहरूलाई खाजा खानु भनेर दिनुभएको, त्यही भएर आजको यो हाम्रो तमु बौद्ध गुम्बाको तर्फबाट हाम्रो श्रमदाता आमाहरूलाई 3500 रुपियाँ हाम्रो गुम्बाबाट दान गर्नुभएको छ। म यहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु है। धन्यवाद है।
छ्याछ्यालो।
आमाले के भन्ने हो कि मौना क्षेत्रको अध्यक्षज्यू पनि हुनुहुन्छ।
छ्याछ्यालो तपाईँलाई नि, मिडियाहरूलाई नि छ्याछ्यालो सम्पूर्णलाई। र धेर त के भन्नु, अब बुद्ध भगवान्लाई हामीलाई सबैलाई भेट गराइदिनु भएकोमा र हर्क साङपाङलाई धेरै धेरै धन्यवाद। बुद्ध भगवान्ले हामीलाई सबैलाई जोडाइदिनु भएको छ। उहाँले हामीलाई त्यहाँ माथि बुद्धलाई चढाइदिनु भएको भनौँ न, अब चढाइदिनु भएको र हामी चाहिँ अब श्रमदातालाई दिदीबहिनीलाई यसो के के चिया पानीहरू खाओस् भनेर उहाँले 3500 दिनु प्रदान गर्नुभएको छ यहाँनिर। धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँला। छ्याछ्यालो।
गौतम बुद्धले सबैको कल्याण
सबैको कल्याण गरौँ, नेपालभरिको
शान्ति मिलोस् सबैलाई है।
बुद्ध भगवान भन्ने शान्ति होस्, बुद्ध भगवान भन्ने शान्ति हो, शान्ति नै मिलोस्। र आज गुरु पुर्णिामाको दिन बुद्ध भगवानको आज साङ जलाउने दिन हो। उहाँलाई हामीले यहाँ सेवा गर्न आएको। अब कहाँ टाढा टाढा गइराख्नु र हाम्रो यहीँ छ र हामीले नेतृत्व गरेर बनाएको ठाउँ यहीँ छ, यहीँ गरौँ भनेर यहीँ मैले यहाँ यहीँ गर्नुपर्छ भनेर यहीँ लिएको हो। गुरुङसँग बात मारेर कान्छी गुरुङसँग। ल तपाईँहरूलाई नि छ्याछ्यालो।
छ्याछ्यालो, हस्, धन्यवाद धन्यवाद।
हाम्रो आन्टीले नि बोल्नुभयो दामी।
उहाँ त बोल्ने। दर्शक महानुभावहरू, आज फेरि हामी मौन्ता क्षेत्रमा आइपुगेको छु र यो ठाउँमा आइसकेपछि यति आनन्द आउँछ, यति मनलाई शान्ति हुन्छ, त्यो चाहिँ कल्पना गरेर पनि सकिँदैन। यो जङ्गलको बिचमा यहाँहरूले सुनिराख्नु भएको छ, आवाज सुन्नुभयो होला होइन? यो सहरको कोलाहलबाट एकदमै टाढा र जङ्गलको बिचमा यति सुन्दर गौतम बुद्धको मूर्ति, ग्रिन बुद्ध र यति राम्रो ठाउँ हरियाली बनाइएको छ र यहाँको हरेक चिजहरू तपाईहरुले देख्न सक्नुहुनेछ। कति मजाले व्यवस्थित तरिकाले डिजाइनका साथ यहाँ चाहिँ टेक्निकली यति राम्रो डिजाइन ढुङ्गा छापेको छ। ढुङ्गाको बिचमा हरियो दुबोहरूले यसलाई आकर्षण बनाएको छ र यहाँ ग्रिन बुद्ध रहेको छ र यो ठाउँमा आएर चाहिँ मेडिटेसन गर्नलाई, ध्यान गर्नलाई एकदमै राम्रो उपयुक्त ठाउँ रहेको छ। र आज गुरु पुर्णिमा र आज गुरु पुर्णिामाको दिन विशेष गरेर तमु गुम्बाबाट जुन चाहिँ गुरुङ समुदायहरूले मान्ने 18 नम्बर वार्डमा भएको तमु गुम्बाबाट उहाँहरू चाहिँ आज आएर होम पनि गर्नुभएको छ। र आज विशेष गुरु पुर्णिामाको दिन उहाँहरूले बुद्ध भगवान्लाई मान्दै र यो आज चाहिँ विशेष गरेर उहाँहरूले कुनै पनि चाहिँ किरा फट्याङ्ग्राहरू र कुनै पनि चिजवस्तुहरूलाई चाहिँ हानि नोक्सानी नहोस् भन्ने हिसाबले उहाँहरूले यो ठाउँमा आएर उहाँहरू चाहिँ उचाइमा गएर चाहिँ बुद्धलाई ध्यान गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, होम गर्नुहुन्छ। र आज अरू बेला चाहिँ उहाँहरूले भेराटार र विभिन्न उचाइको ठाउँमा जानुहुन्थ्यो भने योपल्ट यो ठाउँमा गोर्खा चौतारदेखि मास्तिर श्रम संस्कृति पार्कभित्र रहेको मौनता क्षेत्रको ग्रिन बुद्धमा आएर चाहिँ उहाँहरूले आज ध्यान गर्नुभयो, होम गर्नुभयो, पुजा अर्चना गर्नुभएको छ र उहाँहरू खुसी हुनुभएको छ। आज हामीले यो ठाउँमा यति राम्रो हामीले पायौँ भनेर चाहिँ खुसी हुनुभएको छ। गौतम बुद्धको लागि हामीले पूजा गर्न पायौँ यो ठाउँमा भनेर उहाँहरू खुसी हुनुभएको छ।